Hello hello, welcome to Cricket Sanjeev. प्यारो सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। फाइनल्ली क्यानले नेपाल प्रिमियर लिग सिजन 2 को फिक्सरहरू एनाउन्स गरिसकेको छ। नोभेम्बर 17 मा पहिलो खेल हुनेछ र डिसेम्बर 13 मा ग्रान्ड फाइनल हुनेछ। बिग क्वेसन जुन रहेको थियो, फ्लड लाइटमा गेम हुन्छ कि हुँदैन भनेर, 4 बजे खेल सुरु हुँदैछ। यसको मतलब इभिनिङमा गेमहरू हुनेछ र फ्लड लाइट बल्नेछ। अन्डर the flood light हामी म्याचहरू हेर्न सक्नेछौँ। Welcome everyone to this channel Cricket Sanjeev र यो नयाँ भिडियोमा हामी एनपिएल सिजन 2 को सम्पूर्ण फिक्सरको बारेमा डिटेलमा एनालाइसिस गर्नेछौँ। कुन टिम पुग्न सक्छ नकआउट चरणमा त्यो बारेमा पनि कुराकानी गर्नेछौँ र फिक्सरले के भन्छ त्यो बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। यो स्पेसल भिडियो हो जसमा हामी एनपिएल सिजन 2 को फिक्सरको बारेमा, यो फिक्सर अनुसार डिसेम्बर 13 मा कुन टिम पुग्न सक्छ फाइनलमा, कुन टिमले उचाल्न सक्छ ट्रफी भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ। यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने के गर्नुपर्छ तपाईँहरूलाई थाहा नै छ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो झ्याप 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 सब्सक्राइब गरिहाल्नुहोला। अब यो भिडियोलाई अगाडि बढाउँ र अगाडि बढाउने बेलामा सुरुमा फिक्सरको बारेमा नै कुरा गरौँ। नोभेम्बर 17 मा पहिलो खेल हुनेछ। तपाईँहरू स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। नोभेम्बर 17 मा जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजले पहिलो गेम खेल्नेछ र सबैको आँखा यो पटकको फिक्सरमा कुन गेम पहिलो छ कुन गेम अन्तिम छ भन्दा पनि इम्पोर्टेन्ट पार्ट कति बजे गेम सुरु हुन्छ र कति बजे बाट गेम सुरु हेर्न पाइन्छ हामीले र फ्लड लाइटमा गेम हुन्छ कि हुँदैन त्यो सबै नेपाली क्रिकेट फ्यानको र सबै इन्टरनेसनल फ्यानहरूको जसले नेपाली क्रिकेटलाई फलो गर्नुहुन्छ सबैजनाको एउटा मात्रै कन्सर्न रहेको थियो गेम कति बजे सुरु हुन्छ भनेर। र हामी देख्न सक्छौँ 4 बजे खेल सुरु हुँदैछ। 4 बजे खेल सुरु हुने भनेको 5, 6, 7, 8 सम्म खेल चल्नेछ। त्यो भनेको अन्डर the flood light म्याचहरू हुनेछ। त्यो निकै ठुलो न्युज हो। नेपालमा पहिलो पटक त्यो अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अन्डर the flood light अन्तर्राष्ट्रिय स्तरको म्याचहरू हुनेछ नेपाल प्रिमियर लिग। सो यहाँहरू सबैलाई र हामी सबैलाई भन्नुपर्छ धेरै धेरै बधाई पनि छ। Finally under the flood light हामीहरू म्याच हेर्न पाउनेछौँ टियु क्रिकेट ग्राउन्डमा। र सेड्युलको बारेमा कुरा गरौँ भने नोभेम्बर 17 तारिकबाट डिसेम्बर 7 तारिकसम्म लिग चरणका खेलहरू हुनेछन्। डिसेम्बर 17 मा पहिलो खेल जनकपुर बोल्टले काठमाडौँ गोर्खासँग खेल्नेछ भने डिसेम्बर 7 मा यो लिग स्टेजको अन्तिम खेलको बारेमा कुरा गरौँ भने कर्णाली एक्स र जनकपुर बोल्ट्स खेल्नेछन्। सम्पूर्ण सेड्युल तपाईँहरू स्क्रिनमा पनि देख्न सक्नुहुन्छ र हाम्रो डिस्क्रिप्सनमा पनि हामीले हालिसकेका छौँ। एक्साइटिङ हुनेवाला छ कि यो टुर्नामेन्टको फर्मेट वाइज कुरा गरौँ भने सबै टिमले एकअर्कासँग एकपटक खेल्नेछन् र त्यसपछि टप 4मा फिनिस हुने टिमहरू, सुपर 4मा फिनिस हुने टिमहरू क्वालिफायर 1, एलिमिनेटर, क्वालिफायर 2 हुँदै ग्रान्ड फाइनलै हुनेछ जुन डिसेम्बर 13 मा हुनेछ। डिसेम्बर 9 मा पहिलो क्वालिफायर हुनेछ, फर्स्ट प्लेस र सेकेन्ड प्लेस। त्यसै गरी डिसेम्बर 10 मा एलिमिनेटर हुनेछ, थर्ड प्लेसमा फिनिस हुने टिम र फोर्थ प्लेसमा फिनिस हुने टिम। त्यसै डिसेम्बर 11 मा क्वालिफायर 2, जसले क्वालिफायर 1 हारेको टिम र एलिमिनेटर जितेको टिम, र फाइनल भने हाम्रो डिसेम्बर 13 मा हुनेछ। र यो सेड्युलबाट सबै गेमहरू हामीले हेऱ्यौँ भने मेजर गेमहरू 4 बजे सुरु हुँदैछन्, जहिले डबल हेडर गेमहरू रहेको छ। त्यो बेलामा 1:15 पनि 11:45 मा गेमहरू सुरु हुँदैछ। डबल हेडर भएको दिन सेकेन्ड गेम 3:30 मा सुरु हुँदैछ। र समग्रमा हामीले हेऱ्यौँ भने I think it's gonna be a very very big thing Nepali क्रिकेटको लागि यो सिजनमा जुन हिसाबले अन्तर्राष्ट्रिय खेलाडीहरू आएका छन्। हामीले कुन कुन अन्तर्राष्ट्रिय खेलाडीहरू आए भनेर एउटा भिडियो पनि बनाएका छौँ र बिगर नेम हामीले कुरा गऱ्यौँ भने फ्याफ डुप्लेसी होला, मार्टिन गप्टिल होला, इमरान ताहिर भर्खरै मात्र एनाउन्स गरेको छ र अझै एक दुईजना खेलाडी एज पर the source ठुला केही नामहरू अझै पनि एनाउन्स हुने क्रम बाँकी छ। केही टिमहरू बाँकी छन् एनाउन्स गर्नको लागि। स्पेसल्ली पोखराले एक दुईजना मात्र इन्टरनेसनल खेलाडीहरू एनाउन्स गरेको छ र अझै टिमहरूको पनि अझै इन्टरनेसनल खेलाडीको कोटा बाँकी छ। त्यो हिसाबले हामीले हेऱ्यौँ भने we could still expect other big name. र यो अहिलेसम्मको स्क्वाड एनाउन्समेन्टमा कुन टिम बेटर छ भन्ने बारेमा हेऱ्यौँ भने बिग नेमहरू मात्र हेऱ्यौँ भने ब्याटिङ वाइज बिग नेमहरू हेऱ्यौँ भने विराटनगर वारियर्स निकै राम्रो देखिन सक्छ, किनभने फाफ डुप्लेसी, मार्टिन गुप्टिल रहेको छ। Fast bowler, South African fast बलरलाई पनि उसले लिएर आउँदैछ। त्यो हिसाबले हेर्ने बेलामा तर कुनै पनि टिम कुनैभन्दा कम छैन। हामी काठमाडौँ गोर्खाको कुरा गरौँ, ठुलो अन्तर्राष्ट्रिय नाम नहोला तर त्यो टिममा हेऱ्यो भने जुन अन्तर्राष्ट्रिय खेलाडीहरू ल्याएको छ इन्क्लुडिङ सनी पटेल, अरू अन्तर्राष्ट्रिय खेलाडीहरू पनि हेऱ्यो भने निकै राम्रो क्रिकेट खेलिरहेका छन् इङ्ल्यान्डमा वा अन्तर्राष्ट्रिय लेभलमा। इन्टरनेसनल टिमबाट इन्टरनेसनल रिप्रेजेन्ट नगरेको भए पनि विभिन्न लिगहरूमा, विभिन्न डोमेस्टिक सर्किटहरूमा निकै राम्रो क्रिकेट खेलेका खेलाडीहरू छन्। सो यो टिम ठिक हो, यो टिम बेठिक टुर्नामेन्ट सुरु नभइकन भन्न सकिन्न, तर हामीले त्यसको लागि के गर्दैछौँ भने एउटा एक्सक्लुजिभ भिडियोहरू बनाउँदैछौँ। प्रत्येक टिमको इन्डिभिजुअल टिमको एनालाइसिस गरेर, सोर्ट एनालाइसिस भनेर स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट पुरै सोर्ट एनालाइसिस गरेर प्रोबेबल प्लेइङ 11 फर्स्ट म्याचको लागि के हुनसक्छ भन्ने बारेमा एउटा भिडियो बनाउँदैछौँ भोलि बिहानबाट, नेपाली समयअनुसार भोलि बिहानबाट हामी प्रत्येक टिमको भिडियोहरू अपलोड गर्नेछौँ। त्यसैले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र हाम्रो च्यानल फलो पनि गर्नुहोला। हामी यो एनपिएलमा विशेष गरी सम्पूर्ण कुराहरू, सम्पूर्ण टिमहरूको बारेमा, गेमहरूको बारेमा इच बल हामी एनालाइज गर्नेछौँ, इच बलको बारेमा हामी कुराकानी गर्नेछौँ। सो त्यो सम्पूर्ण अपडेट र एनालाइसिसको लागि हाम्रो च्यानल सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। यो भिडियो छोटोमा एज अ न्युज टाइपको थियो, जहाँ फिक्सर एनाउन्स भइसकेको छ नेपाल प्रिमियर लिगको। त्यो फिक्सरको बारेमा हामीले कुरा गऱ्यौँ। The good news is night game हुँदैछ। जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खासले पहिलो गेम खेल्दैछ भने समूह चरणको अन्तिम खेल कर्णाली एक्स र जनकपुर बोल्टले नै खेल्नेछ। सो धेरै म्याचेसहरू हामीले 4 बजे सुरु हुने देखेका छौँ र मर्निङ म्याच पनि 11:15मा सुरु हुँदैछ, 3:30मा सेकेन्ड गेमहरू सुरु हुँदैछ। यो राम्रो पनि हो। पहिला पहिला हामीले हेऱ्यौँ भने अर्ली स्टार्ट हुने गर्थ्यो र अहिले 11:15 is a good time त्यो गेम स्टार्ट हुनको लागि। र यहाँहरू सबैलाई thank you very much for watching this video. हाम्रो च्यानल सब्सक्राइब नगर्नुभएको साथीहरूले नेपाल प्रिमियर लिग लगायत सम्पूर्ण नेपाली क्रिकेटको एक्सक्लुजिभ कभरेजको लागि हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला। यो भिडियोमा हामी बेसिक फिक्सरको बारेमा कुराकानी गरौँ र भोलिबाट तपाईँहरूलाई फेरि पनि म रिपिट गर्न चाहन्छु, भोलिबाट निकै मेहनत गरेर हामी प्रत्येक टिमको सोर्ट एनालाइसिसको भिडियोहरू अपलोड गर्दैछौँ। त्यो भिडियो हेर्न नभुल्नुहोला र त्यो भिडियो हेर्नको लागि के गर्नुपर्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया सब्सक्राइब पनि गरिदिनुहोला र यो Nepal Premier League under the flood light हामीले इन्जोय गर्दैछौँ। So this is a very very good news for all of us, all the Nepalese cricket fan all across the globe. र this time apart from Nepalese cricket fan, a lot of foreign people will be following Nepal Premier League as there are big international name in Nepal Premier League including Faf du Plessis, Imran Tahir, Martin Guptill लगायतका खेलाडीहरू रहेका छन्। So this gonna be huge. So all the best क्यानलाई यो सक्सेसफुल्ली गर्नको लागि। यहाँहरू सबैलाई पनि thanks for watching, bye. हामी फेरि भोलि अर्को भिडियो लिएर आउनेछौँ। Thanks for watching.